हामी हराएका छैनौँ, फेक प्रोपोगान्डा हामी गर्दैनौँ, हामी सत्य तथ्य लडाइँ लडेका छौँ, हामी व्यवस्था विरोधी हौँ। हाम्रो हरेक सदस्यहरूले आफ्नो आफ्नो ठाउँमा बसेर देशको हितमा हुने कुनै पनि अभियानहरूलाई मेरुदण्डको रूपमा सहयोग गरेका छन्। हामी पर्दा पछाडिको वास्तविक हिरोहरू हौँ शिवसेना नेपालका सदस्यहरू।
ज्ञानेन्द्र शाहीको बारेमा हिजो मात्रै मिडियामा केही सनसनीपूर्ण कुराहरू खुलासा गर्नुभएको थियो होइन, त्यति धेरै चर्को आलोचना किन गर्नुभयो?
उसलाई सावधानी गराएको, बाबु तैँले बाटो बिर्सिस् कि गलत बाटोमा गइस् कि त सुधारे। त्यो त हिजो जन्मेको 10 महिना अगाडि कसले चिन्थ्यो ज्ञानबहादुर शाहीलाई? आलोचना गऱ्यो भने 365 दिन यिनको आलोचना वा यिनको प्रमाण पेस गरेर पनि सकिँदैन। त्यति प्रमाणहरू तपाईँहरूसँग पनि छन्, मसँग पनि छन्।
के साँच्चीकै सिद्धान्त नमिलेर अथवा राज संस्थासँगको कुरा अथवा राज संस्थाकै विवादले गर्दाखेरि चाहिँ उहाँ छुट्टिनु भएको हो त?
यो सिद्धान्त भन्नेको शब्द नै उसलाई थाहा छैन। यथार्थमा ऊ सही सामाजिक अभियन्ता होइन। म खुला चुनौती दिन चाहन्छु, नेपालको हितमा यदि उसले डिबेट गर्न सक्छ भने ऊ र उसका कोर टिम र तपाईँ जस्तै 10वटा मिडिया लाइभ आएर म, मेरा टिम र नेपालका लागि नेपालीका पिताहरू डाक्टर सुरेन्द्र भण्डारी अनि बालकृष्ण नेउपाने सहितको सबैले लाइभ साझा कार्यक्रम गरेर देखाउँ। मेरो चुनौती हो तिनलाई। ज्ञानबहादुर शाही भनेर चिनाउने ज्ञानेन्द्र शाही तपाईँहरू भन्नुहुन्छ, यो पवित्र नाम म त लिनै चाहन्न, किनभने ज्ञानेन्द्र भनेको त नेपालको महाराजाको नाम हो क्या। यो महाराजाको नाम लिएर ऊ चर्चित हुन खोजेको, भ्रष्टाचारको वकालत गर्ने, भ्रष्टाचार विरुद्धको अभियन्ता भन्ने, यो देशमा सबैभन्दा ठुलो भ्रष्टाचार नै व्यवस्था परिवर्तन गराइएर भएको छ। यो कुरो उसलाई कहाँबाट थाहा छ? ज्ञान नै छैन उसलाई। तपाईँको माइती घरमा आएर दुई चार शब्द भ्रष्टाचार विरुद्ध तपाईँको वाहियात शब्दहरूले उच्च श्रेणीमा रहेका मान्छेहरूलाई गाली गरेर भ्रष्टाचार विरुद्धको अभियन्ता होइन्छ। केही बर्तौलाहरू भन्ने गुन्डाहरूले यिनलाई पिट्न आउँदाखेरि बाहिरी रूपमा सुरक्षा दिएकै हौँ, हामीले दिएको हौँ। र त्यो शक्तिहरूसँग लड्ने शक्ति भने नेपालमा सिर्फ हामी हौँ, अरू कोही पनि छैनन्, सक्दैनन् कसैले पनि। ढुक्क हुनुहोस्।
सामाजिक सञ्जालमा चर्चाको लागि मात्रै बोलेका हुन् त ज्ञानबहादुर शाही?
अनि उनको गतिविधिले त्यही त देखियो। त्योभन्दा बाहेक के चाहिँ गरेको थियो उनी? उनी काम के गर्छन्? म कति पढेको छु मैले यहाँ तपाईँको मिडियामा भन्दै हिँड्ने, पढेको छु छुइनँ, म सिए हो कि म इन्जिनियर हो कि होइन, किन बनाइराख्नु पर्यो मान्छेलाई? एकाएक राज संस्थालाई त्यागेर गणतन्त्रवादी उनी किन र कसरी भयो? यो खोजनीति गर्ने नगर्ने यी जनताले। रविलाई पनि बाँकी छाडेनन्, माइतीघर काण्डमा होस् कि बानेश्वर काण्डमा होस् कि, त्यस्तै सुरेन्द्र केसी, राजेश हमाल कसैलाई पनि बाँकी राखेनन् यिनले। हुँदाहुँदै हुँदाहुँदै सँगै झन्डै मिलिसकेको रमेश खरेल जस्तो एउटा आदर्श पुरुषलाई पनि बदनाम गराउनलाई आफ्नो छौडाहरू परिचालन गरेर यसले। अनि यो चाहिँ हो को क्या यो मान्छे? सत्कर्म बाटोमा लागेको छन् भने भविष्यमा हाम्रो भेट शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा, क्रान्ति गर्दै गर्दाखेरि बाटोमा पक्कै भेट हुनेछ। देशहितमा तिमीले कर्म गरिरहेको छौ भने, अन्यथा दलाल हो भने हामी कहाँ प्रचण्ड केपीसँग लडिरहेको मान्छे, तिमीहरू जस्तो झिना मसिना हाम्रो लागि कोही पनि होइन। 100% नेपालमा यदि कुनै पनि सङ्घ संस्था सशक्त रूपले राज संस्था, संवैधानिक राज संस्था, गौरवमय राज संस्था, हिन्दू अधिराज्य र अखण्ड नेपालको लागि लडेको छ भने म गर्व गरेर भन्छु त्यो शिवसेना नेपाल हो, शिवसेना नेपाल नै हो।
दर्शकवृन्दहरू, आज हामीसँग केही समसामयिक विषयवस्तुहरूमा र केही विशेष विषयवस्तुमा विशेष कुराकानी गर्नको लागि मसँग मनोज सापकोटाजी हुनुहुन्छ। शिवसेना नेपालका सदस्य पनि उहाँ हुनुहुन्छ। उहाँलाई pnpkhabar.com को स्टुडियोमा स्वागत छ सर।
धन्यवाद सर, नमस्ते।
के छ सर, शिवसेना नेपाल अहिले पछिल्लो समय अलिकति सुस्त गतिमा चलिरहेको छ, त्यति धेरै समाचारहरू बाहिर आउँदैनन् शिवसेना नेपालसँग आबद्ध भएर। पछिल्लो समय तपाईँहरू अलिकति हराउनु भएको हो कि?
नै, हामी हराएका छैनौँ, फेक प्रोपोगान्डा हामी गर्दैनौँ, हामी सत्य तथ्य लडाइँ लडेका छौँ, हामी व्यवस्था विरोधी हौँ। धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता यो हामीलाई मान्ने छैन। यसको लागि लडिराख्दाखेरि केही प्लानहरू चाहिरहेछौँ, केही कर्महरू गरिरहेका छौँ र हाम्रो हरेक सदस्यहरूले आफ्नो आफ्नो ठाउँमा बसेर देशको हितमा हुने कुनै पनि अभियानहरूलाई मेरुदण्डको रूपमा सहयोग गरेका छन्। हामी पर्दा पछाडिको वास्तविक हिरोहरू हौँ शिवसेना नेपालका सदस्यहरू।
भनेपछि आजको दिनमा शिवसेना नेपाल राजतन्त्र पुनर्स्थापनाको लागि लडिरहेको छ भन्दा अत्युक्ति नहोला।
100% नेपालमा यदि कुनै पनि सङ्घ संस्था सशक्त रूपले राज संस्था, संवैधानिक राज संस्था, गौरवमय राज संस्था, हिन्दू अधिराज्य र अखण्ड नेपालको लागि लडेको छ भने म गर्व गरेर भन्छु त्यो शिवसेना नेपाल हो, शिवसेना नेपाल नै हो।
के के छ पछिल्लो समय त निकै समाचार माध्यमहरूमा चाहिँ राज संस्था पुनर्स्थापनाका झल्को दिने खालका केही समाचारहरू आइरहेका छन्। समाचार माध्यमहरूले चाहिँ दिल्लीका सन्देश भन्दै थुप्रै कुराहरू सम्प्रेषण गरिरहेका छन्। के छ, केही यस्तो भित्रभित्रै चलखेलहरू सुरुवात भएको आकलन गरिन थालिएको छ नि?
चलखेल त पक्कै पनि हिजोको दिनमा पनि भएका थिए, अहिले पनि भएका होलान्। तर नेपालका राजाले चलखेलमा विश्वास गर्नुहुन्न र धेरै पहिले नै पनि वर्षौँ पछि धकेलेका छन् ती शक्तिहरूको त्यो कालो मनसुबा भन्छ कि नेपालप्रति हेर्ने दृष्टिकोण। र योपल्ट पनि हामी ढुक्क छौँ महाराज धिराजबाट चाहिँ यसरी जसरी तपाईँको अहिलेका दलगत जुन गणतन्त्रवादीहरूले राष्ट्रघाती सम्झौताहरू गरेर यो व्यवस्था ल्याउनलाई विदेशीको सहयोग लिए, त्यसरी चाहिँ सहयोग लिनुहुन्न भन्ने मलाई विश्वास छ। अन्यथा यदि त्यसरी सहयोग लिएर राष्ट्र संस्था पनि आउँछ भने म त्यसको पनि विरोध गर्छु, किनभने नेपाल अविच्छिन्न राष्ट्र हो। हिजो पनि आज पनि इतिहासमा जम्माजम्मी 19वटा राष्ट्र।
भनेपछि जसरी सञ्चार माध्यमहरूमा आएका छन् केही विदेशी शक्तिकै आडमा पूर्व राजा चाहिँ दिल्लीमा गएर केही गोप्य सम्झौताहरू गरिएको, जुन भ्रमणलाई एउटा धार्मिक भ्रमण भनिएको थियो त्यति बेला केही गोप्य सम्झौताहरू पनि भए भनिएका कुराहरू सत्य हुन्।
सम्झौता त पक्कै पनि हुँदैन, ढुक्क हुनुहोस्। राज संस्थासँग सम्झौता गर्ने कुनै पनि विदेशी शक्तिको हैसियतै छैन नेपालको राज संस्थासँग, किनकि विश्वको राजाहरूको पनि राजाको रूपमा नेपालको राजालाई लिएको हुनाले महाराजा भनिन्छ क्या नेपालको राजालाई। यसलाई सत्य बुझी गरी उनीहरूले आफ्नो हैसियत नै नेपालको राजासँग सम्झौता गर्ने हैसियतमा राख्दैनन्। म एउटा कुरो ठोकुवा गरेर तपाईँलाई के भन्छु भने विदेशी शक्तिहरूको सहयोग चाहिन्छ, नेपालको हितमा हुने सहयोगको लागि मात्रै केही कुराहरू चाहिँ मान्य हुन सक्छ नेपालको राष्ट्र संस्थाले पनि। अन्यथा राष्ट्रघाती सम्झौता गरेर तपाईँको देशैलाई बेच्ने वा सिक्किमकरण गर्ने वा अहिलेका जस्तै राष्ट्रघाती सम्झौताहरू गरेर चाहिँ राष्ट्र संस्थाले त्यस्ता कुनै सम्झौता गर्छन् भन्ने मलाई विश्वास लाग्दैन। त्यो अतिरञ्जित हल्ला हो मात्रै हो यो।
तर टड्कारो रूपले देखिएको छ नि यति बेला विदेशी शक्तिहरू चाहिँ राज संस्था पुनर्स्थापना अथवा राज संस्था जगाउनको लागि चाहिँ लागि परेको भन्ने कुराहरू त टड्कारो रूपमै देखिएको छ नि। जसरी तपाईँको राप्रपा एकीकरणलाई पनि त्यही रूपले हेरिएको छ भने रविन्द्र मिश्रको अभिव्यक्तिलाई समेत त्यही रूपले पनि हेरिएको छ नि।
अवश्य पनि अब यो लागि पर्नु त स्वाभाविक हो नि, जसलाई यो देशको माया छ र गौरवमय राष्ट्र संस्थाले देशको स्वाभिमान राष्ट्रियता बचाइराख्ने कुरा त सर्वविदितै भइसकेको अवस्थामा जसले तपाईँको यो देशको निर्माण गर्यो उसलाई यो देशको माया हुँदैन त। उहाँले चलखेल भन्दा पनि देश बचाउने अभियानमा लाग्नुलाई त सकारात्मक लिनु परेन।
होइन, सकारात्मक त अभियसली हामीले पनि यो पाटोलाई सकारात्मकै लिनुपर्छ। तर मैले भन्न खोजेको प्रश्न के हो भने यति बेला जसरी राप्रपा एकीकरण भयो होइन, त्यसमाथि पनि लामो समयदेखि इयुबाट परिचालित भनेर आरोप खेपिरहेका रविन्द्र मिश्रले समेत धर्मनिरपेक्षता र सङ्घीयताबारे चाहिँ जनमत सङ्ग्रहमा जानुपर्छ भनेर बोल्दाखेरि चाहिँ भनेपछि विदेशी शक्तिहरू पनि यति बेला चलखेलमा छन् है भन्ने कुरा टड्का रूपमा बुझिन्छ जस्तो लाग्छ कि?
होइन, 100% तपाईँ 100% म यसमा सहमत छु। रविन्द्र मिश्रजीको पर्दाफास गर्ने पहिलो व्यक्ति म होला। उनीले पार्टी खोलेपछि यसै गरी टिभीमा अन्तर्वार्ता दिने क्रममा मैले पर्दाफास गरेको थिएँ। त्यही शक्तिहरूको आडमा उनले बोलेको हुन सक्छन्, किनभने अब जताभावी नबोलिहाले भनेर। यस्ता चलखेल नेपालमा धेरै हुन्छन्, हामीले सतर्क हुनुपर्छ। यदि म पनि त्यो रूपले देशमा युवाहरूको आशाको केन्द्रबिन्दु छु भने कृपया मलाई पनि अन्धभक्त भएर सहयोग नगरिदिनु होला, कसैले पनि, तपाईँहरूले पनि, मिडियाले पनि र तमाम आम नेपाली आमाबाबा दाजुभाइहरूले पनि। हामीले सत्य तथ्यको आधारमा राज संस्था पनि गैर कानुनी रूपमा यदि नेपालमा भित्रिँदैछ भने त्यो राष्ट्रहितमा छैन। म यसमा चाहिँ सहमत छैन। तर म विश्वस्त के छु भने राज संस्थाले चाहिँ राष्ट्रघाती सम्झौताहरूलाई अवलम्बन गर्ने गरी फेरि राज संस्था पुनर्बहाली गर्दै गर्दैनन्। किनभने एकजना एउटा पनि रगत, एक थोपा रगत नबगाइकन स्वत जनताको नासो जनतालाई भनेर राम राज्य रूपमा नेपाललाई राजा रामभन्दा पनि एउटा त्यागी राजाको रूपमा आफूलाई प्रस्तुत गरेर जुन रूपले नेपाली जनतालाई शासन सुम्पेर उहाँले केही दिन हेरौँ न भनेर जानुभएको छ, त्यसै गरी जनताले नै नेपालमा राज संस्था ल्याउनुपर्छ भन्ने मान्यता राख्छौँ हामी र राज संस्थाले पनि त्यही नै खोज्नु भएको छ।
भनेपछि विदेशी शक्तिको चलखेलमा चाहिँ राज संस्था पुनर्स्थापना हुन सक्ने सम्भावना छैन।
चलखेलमा हुने भए नेपालमा राज संस्था नै हट्थेन। यो कति यो ढुक्क हुनुहोस् तपाईँहरू, यो चलखेलमा हुने भए नेपालमा राज संस्था अहिलेसम्म हट्ने थिएनन्। चलखेलमा भन्दा पनि यो विश्व बजारीकरणमा चाहिँ अब अहिले जुन न्युज दुनियाँहरू आउँछन् यसमा चाहिँ सहयोग त अमेरिकाले पनि नेपालको सहयोग लिनुपर्छ, चीनले पनि नेपालको लिनुपर्छ र नेपालले पनि ती तमाम शक्तिहरूलाई सहयोग गर्नुपर्छ। त्यो सहयोग भन्ने कुरो सौहार्दपूर्ण वातावरण हुनु पर्यो, तर राष्ट्रघाती सम्झौता हुने गरी, देशको अहित हुने गरी नेपालको कम्तीमा नेपालको राज संस्थाले प्रत्यक्ष रूपमा कुनै सहमति गर्छन् जस्तो मलाई लाग्दैन। गर्नुहुन्न, ढुक्क हुनुहोस्।
तर यति बेला त देशकै ठुलो शक्ति मानिएको नेकपा आन्तरिक द्वन्द्वमा होइन, अन्तर्द्वन्द्वमा फसिरहेको बेलामा यसरी पूर्व राजाले पनि केही राजनीतिक कुराहरूमा चाहिँ आफ्नो प्रहारहरू छोड्दै जानुभएको छ होइन, यसले इङ्गित त त्यही नै गर्छ होला नि होइन?
अब यो तपाईँको पूर्व राजा भन्ने शब्दलाई मैले तपाईँको लागि एक दिन सौहार्दपूर्ण वातावरण फिर्ता राखेँ।
होइन, यस्तो फेरि हामीले चाहिँ बाध्य भएर भन्नु पऱ्यो नि त होइन।
राजा कहिले पनि पूर्व हुँदैनन्, कृपया केही छैन, राजा कहिले पनि पूर्व हुँदैनन्। पूर्व हुने भए नयाँ राजा को त? राष्ट्रपति विद्यादेवी भण्डारी। यी अतिरञ्जित कुराहरू हुन् र नेपालमा राज संस्था स्वयं राजाको इच्छाले म केही दिन आम नागरिक भएर बसौँ न त भनेर राज संस्था हटेको हो। कुनै पनि नेपालका दलले वा नेपाली जनताले राज संस्थालाई गौरवमय राज संस्थालाई हटाएकै होइनन्। यो त सर्वविदितै भइसक्यो, यो धेरैले बोलिसक्यो होला, मैले पनि फेरि बोलेँ। तसर्थ यी कुराहरू अतिरञ्जित हुन् र नेपालमा राज संस्था फर्के भने अब नेपाली जनताको बलमा र केही विदेशी सहयोग, सौहार्दपूर्ण वातावरणको सहयोगको बलमा राज संस्था फर्किन सक्छ। तर मैले भने नि राष्ट्रघाती सम्झौता गरेर राज संस्था आउनु हुँदैन। त्यो नेपालको राज संस्थाले त्यतिसम्मको काम कर्म गर्छ जस्तो मलाई लाग्दैन।
भनेपछि यदि विदेशी शक्तिको चलखेलमा राजसंस्था पुनर्स्थापना हुने सम्भावना देखियो भने पनि तपाईँहरू विरोध गर्नुहुन्छ?
100%। किनभने देश सबैभन्दा पहिलो हो नि त, होइन? हामीले देश बचाउनेमा स्वाभिमानको लागि, राष्ट्रियताको लागि, अखण्ड नेपालको लागि, पहिचानको लागि नेपालमा राज संस्था चाहियो भनेको। किनभने विश्वका राजाहरूको राजाको रूपमा रहेको हुँदाखेरि नेपालको राजालाई बडा महाराज भनिन्छ क्या। यो बुझेको छैन यो मान्छेहरूलाई। जसरी सगरहरूको माथा भनेको टाउकोलाई भनिन्छ क्या, सातवटा ती सागरहरूको माथाको रूपमा सगरमाथा, सगरमाथाको पानी बगेर गइसकेपछि नै सागरहरू बन्ने हो नि। त्यसै गरी राजाहरूको पनि राजाको रूपमा महाराजा हुनु क्या नेपालका। यी नबुझेका हुन्। यो गौरवमय इतिहासलाई राम्रोसँग अध्ययन गरौँ सबैले, तमाम आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई मेरो अनुरोध छ। त्यो तसर्थ स्वाभिमानको लागि, राष्ट्रियताको लागि, एकताको लागि, राष्ट्रिय एकताको लागि गौरवमय राष्ट्र संस्थाको वकालत गरौँ र जनताबाट निर्वाचित प्रत्यक्ष प्रधानमन्त्रीको परिकल्पना गरौँ। दलगत राजनीतिबाट अब टाढा रहौँ भन्ने हाम्रो अहिले शिवसेना नेपालको यो रहेको छ र यसैलाई आत्मसात गरेर अघि बढौँ। राज संस्थाले पनि यही नै खोजेका छन्। अब पहिले जस्तो एकतन्त्रीय राजतन्त्र म जान्छु भन्ने राज संस्थाको पनि हामीले इच्छा चाहना देखेका छैनौँ। उहाँहरूको बेला बेलाको अभिव्यक्तिहरू, स्टेटमेन्टहरू र पत्रकार मित्रहरूसँग दिएको अन्तर्वार्ताको क्रममा पनि हामीले यो बुझेको कुरा हो। त्यही बुझेर हामीले यो वकालत गरेर हिँडिरहेछौँ।
शिवसेना नेपाल केही समय अगाडि अलिकति सशस्त्र रूपले अगाडि बढेको थियो होइन, अलिकति धेरै ठाउँहरूमा सशस्त्र रूपमै आन्दोलनमा उत्रेको जस्तो लाग्छ मलाई। त्यति धेरै हिस्ट्री त मलाई पनि थाहा छैन सर, तर पछिल्लो समय चाहिँ अलिकति सेलाउँदै गएको हो कि गणतन्त्रको चापमा परेको हो त?
गणतन्त्र चाहिँ हाम्रो चापमा पर्दै गएका छन्। मसँग यहाँ प्रमाण छ, तपाईँलाई देखाइदिन्छु। नेपालमा गणतन्त्र स्थापना भएपछि केही दिनपछि बानेश्वरबाट गणतन्त्रको लास बनाएर आर्यघाटमा जलाउने मान्छेको नेतृत्व गर्ने मै हो। त्यो लास पनि मैले नै बनाएको। सोसियल मिडियामा अहिले पनि भाइरल हुन्छन् त्यो तस्बिरहरू, हेर्न सक्नुहुन्छ। तसर्थ शिवसेना नेपाल गणतन्त्र त कुनै हालतमा स्वीकार गर्दै गर्दैन। हाम्रो हकमा भन्नुहुन्छ भने त नेपाल त कम्युनिस्ट मुक्त नेपाल हुनुपर्छ भनेर हिँड्ने मान्छे म।
नेपालमा कम्युनिस्टहरू हुनु हुँदैन।
हुँदैन। कम्युनिस्टको आचरणमा नेपाल कहिले पनि उँभो लाग्दैन। नेपालको विकास असम्भव प्राय हुन्छ र कम्तीमा नेपालका कम्युनिस्टहरू त कम्युनिस्टै होइनन्। माओ सेतुङले भनेकै छ नि त, कम्युनिस्ट खोज्ने भए तिमीहरू मकहाँ नआऊ, राजा महेन्द्रलाई भेट भन्नुभएको थियो नि त। नेपालको राज संस्था नै विश्वको असल कम्युनिस्ट हुन् भने यो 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 छाला ओढेको, यो तपाईँको खोल ओढेका नेपालका कम्युनिस्टहरूलाई कम्युनिस्ट कसरी भन्ने? तसर्थ नेपालमा कम्युनिस्ट मुक्त बनाउनुपर्छ र असल कम्युनिस्ट शासक जुन नेपालको राज संस्था छ, राज संस्थालाई स्थापना गराउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
ओके, अलिकति फरक प्रसङ्गमा जाउँ। केही समय अगाडि पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको भ्रष्टाचारको टेप अडियो प्रकरण बाहिर निस्किएपछि तपाईँ बास्कोटाको घर घेर्न जानुभएको थियो, तर हिजो एका बिहानै बास्कोटाको घरमा बम पनि पड्केको छ। यो घटनालाई कसरी हेर्नु भएको छ?
यो दुःखद घटना हो। हात हतियार खरखजाना बोकेर बम पड्काएर क्रान्ति सफल पार्छु भन्ने चाहिँ यसको लागि म यो घोर भर्त्सना गर्दछु। सामाजिक अभियान विभिन्न तरिकाले चलाउन सकिन्छ। क्रान्तिका धेरै पाटोहरू हुन्छन्। विप्लवजीलाई मेरो हार्दिक आग्रह छ, हामी पनि गोकुलजीको घर गएका थियौँ, त्यहाँका समाजलाई जगाएका थियौँ। त्यहाँका समाजले यति राम्रो रेस्पोन्स गर्नुभयो हामीलाई, त्यहाँका समाजले यतिसम्म भन्नुभयो कि यस्ता भ्रष्टाचारीहरूलाई अब हामी समाजमा राख्दैनौँ। सामाजिक बहिष्कारमा परिसकेको मान्छेको घर किन बम पड्काउनु पर्यो? कृपया आउनुहोस्, बरु सहकार्य गरौँ। हामीसँग केही तपाईँहरू जस्ता जोसिला युवाहरूको कमी कमजोरी कमी होलान्, ती युवाहरूलाई साथमा लिएर हामी हिँड्छौँ र कुनै पनि भ्रष्टाचारी, त्यो पिउन वा प्रधानमन्त्री किन नहोस्, उनीहरूको घर गाउँमा गएर सामाजिक बहिष्कार गरौँ, त्यो समाजलाई जगाउने काम गरौँ। क्रान्तिको सुरुवात त्यहाँबाट गर्न सकिन्छ। बम पड्काएर धम्काएर त्यहाँको समाज कति आतङ्कित भएको छन्, त्यहाँ 3टा घरहरू फुटेका छन्, घरको सिसाहरू फुटेका छन्, त्यहाँ समाज आतङ्कित भयो। यस्ता कुराहरू हिजोको जनयुद्धमा गएर तपाईँहरू अझै अगाउनु भएन। 11 वर्ष जनयुद्ध लड्नुभयो, 17औं 20औं हजार शहादत प्राप्त गरे। अझै यो बाटो छोड्नुहोस्, मेरो हार्दिक आग्रह छ। मलाई पनि कता कता एकदमै हुन्छ नि, हामीले त्यो गरिराख्दाखेरि हिजो त्यो बमकाण्ड भएपछि कहीँ हामीतिर पनि यो निशाना आयो कि, त्यसपछि हामी तपाईँलाई हामीलाई भन्यो, हामीलाई आफै, मलाई आफैलाई पनि विप्लवको कार्यकर्ता भनेर समातियो। हामी गोकुलजीको र प्रधानमन्त्री निवास को सामाजिक जागरण अभियानपछि हामी भैँसीपाटी गएका थियौँ। भैँसीपाटीमा तपाईँको विष्णु पौडेलजीको घर छेउछाउको समाजमा हामीले कार्यक्रम गर्दै गर्दाखेरि हामीलाई झ्यापझुप समातियो। तर किन समात्यो भनेर बुझ्दाखेरि त उनीहरूले विप्लवको कार्यकर्ता हो भनेर समातेका रहेछन्। भनेपछि तपाईँहरूको कारणले वास्तवमै शान्तिपूर्ण सामाजिक अभियान चलाउने अभियन्ताहरूलाई पनि अप्ठ्यारो परिरहेको रहेछ। हामी आग्रह गर्छौँ, तपाईँ क्रान्तिकारी हुनुहुन्छ, तपाईँले त्यति लामो तपाईँको सार्वजनिक भइसक्दा पनि कुनै मन्त्री पद, प्रधानमन्त्री पद खानु भएन, तपाईँप्रति सधैँ सम्मान छ विप्लवजी। तर यसरी अझै बमको आतङ्क, हतियारको आतङ्क नेपालमा नगरौँ। आउनु, सामाजिक अभियान सँगै मिलेर गरौँ, तपाईँकै छत्रछायामा तपाईँकै मुनि बसेर कर्म गर्न हामी तयार छौँ। नेपाल सरकारलाई गलाउन झुकाउन हामी सक्षम छौँ, हुन्छौँ, तर हतियारको राजनीति अब बन्द गरौँ कृपया।
ओके, यति बेला राज संस्था पुनर्स्थापनाकै कुराहरू निस्किरहँदा धेरै अभियानहरू, धेरै अभियन्ताहरू यस काममा जुटेका छन्, लागि परेका छन् होइन। कोही कोहीले त अझ गठबन्धनै बनाएर पनि तपाईँको संयुक्त आन्दोलनको तयारी पनि गरिरहेका छन्। यसै सन्दर्भमा एउटा चर्चित अभियान नेपालका लागि नेपाली अभियानबाट उदाएका पात्र ज्ञानेन्द्र शाहीको बारेमा हिजो मात्रै मिडियामा केही सनसनीपूर्ण कुराहरू खुलासा गर्नुभएको थियो होइन, त्यति धेरै चर्को आलोचना किन गर्नुभयो?
यो ज्ञानेन्द्र शाहीको मैले चाहिँ आलोचना किन गर्नु भनेको, मैले आलोचना भन्दा पनि मैले उसलाई सुझाव सल्लाह र कम्तीमा यो सरकारलाई त सावधानी गराउने मान्छे हामी, उसलाई सावधानी गराएको, बाबु तैँले बाटो बिर्सिस् कि, गलत बाटोमा गइस् कि, त सुधारे। त्यो त हिजो जन्मेको 10 महिना अगाडि कसले चिन्थ्यो ज्ञानबहादुर शाहीलाई? मलाई देखाउनुहोस् न। ज्ञानबहादुर शाहीलाई जन्माउने संस्था नेपालका लागि नेपाली हो र उसको पिता भनेको बालकृष्ण न्यौपाने र डाक्टर सुरेन्द्र भण्डारी हुन्। आफ्नो पितालाई नजरबन्दमा राखेर, पितालाई गलत छन् भनेर, बाउलाई जन्म दिने पितालाई गलत छन् भनेर, उसलाई जन्म दिने संस्थालाई गलत छन् भनेर मलाई सुरक्षा दिएन, सुरक्षाको प्रत्याभूति भएन, यो अभियानको जिम्मा सबै मलाई आउनुपर्छ वा म मात्रै ठुलो हुँ भनेर संस्था छोडेर जाने आफै होइन, संस्थालाई बदनाम गराउने एउटा मुभमेन्टमा देशैभरि एउटा सफल अभियान चलिसकेको नेपालका लागि नेपालीलाई तपाईँको अपाङ्गो बनाएर, साँच्चै भन्दाखेरि उसको ढाड भाँचेर केही शक्तिहरूको लालचमा फसेर होला सायद है, मलाई लाग्छ जहाँसम्म उनले जुन जसरी अभियान छोडे हो, त्यो कारणले हामीले यस्ता खालको गतिविधि हिजो पनि नेपालमा पपुलर प्रचण्ड भएकै थिए, केपी ओली पनि भएकै हुन्, गिरिजाप्रसाद कोइराला पनि भएकै हुन्। आज आएर यिनीले आफूलाई त्यही ठाउँमा राखिराख्दाखेरि मैले केही कुराहरू राखेको हुन्, सुझाव मात्रै दिएको हुन्। आलोचना गऱ्यो भने 365 दिन यिनको आलोचना वा यिनको प्रमाण पेस गरेर पनि सकिँदैन। त्यति प्रमाणहरू तपाईँहरूसँग पनि छन्, मसँग पनि छन्, म ढुक्क छु यो बारेमा।
थुप्रै प्रमाणहरू छन् ओके, सुरुमा जब नेपालको लागि नेपाली अभियान उदाउँदै थियो त्यति बेला राज संस्था पुनर्स्थापनाको कुराहरूलाई उनीहरूले गोप्य रूपमा राखेका थिए होइन।
धेरै।
पछि जब आन्दोलन चर्किँदै गयो, उहाँहरूको अभियानले सार्थकता पाउँदै गयो, त्यस पछाडि उहाँहरू खुलेर हामी राज संस्था पुनर्स्थापनाका लागि लागेका छौँ भनेर उहाँहरू बोल्नुभयो। त्यति बेला ज्ञानेन्द्र शाही पनि राज संस्थाको पक्षमा उभिनु भएको थियो, त्यो कुरा टड्कारो रूपले देखिन्छ र उहाँले दिएका अभिव्यक्तिहरू आज पनि सुरक्षित छन्। तर पछिल्लो समय होइन हाम्रो सिद्धान्त मिलेन भनेर उहाँ अलग्गिनु भएको भन्ने कुरा छ होइन। के साँच्चीकै सिद्धान्त नमिलेर अथवा राज संस्थासँगको कुरा अथवा राज संस्थाकै विवादले गर्दाखेरि चाहिँ उहाँ छुट्टिनु भएको हो त?
यो सिद्धान्त भनेको शब्द नै उसलाई थाहा छैन, उसलाई राजनीति नै थाहा छैन। यथार्थमा ऊ सही सामाजिक अभियन्ता होइन। म खुला चुनौती दिन चाहन्छु, हुनसक्छ यो अन्तर्वार्ताकै क्रममा उसका लाखौँ दिवानाहरू छन्, त्यो पनि बनावटी दिवानाहरू, उनीहरूका चित्त दुख्न सक्छन्। सामाजिक अभियन्ता हो, नेपालको हितमा यदि उसले डिबेट गर्न सक्छ भने ऊ र उसका कोर टिम र तपाईँ जस्तै 10वटा मिडिया लाइभ आएर म, मेरा टिम र नेपालका लागि नेपालीका पिताहरू डाक्टर सुरेन्द्र भण्डारी अनि बालकृष्ण न्यौपाने सहितको सबैले लाइभ साझा कार्यक्रम गरेर देखाउँ। मेरो चुनौती हो तिनलाई। यो गलत कुरा हो। यिनले आफ्नो, यिनलाई त ज्ञानबहादुर शाही भनेर चिनाउने ज्ञानेन्द्र शाही तपाईँहरू भन्नुहुन्छ, यो पवित्र नाम म त लिनै चाहन्न, किनभने ज्ञानेन्द्र भनेको त नेपालको महाराजाको नाम हो क्या। यो महाराजाको नाम लिएर ऊ चर्चित हुन खोजेको। टाइटल नेम यसरी कसैको पनि आउँदैन, आजसम्म मैले कसैको पनि यस्तो टाइटल नेम दिएको छैन। तसर्थ मैले भन्न खोजेको के भने जसले उसलाई जन्म दियो, पोहोर साल यही महिनातिर बालकृष्ण न्यौपानेले तपाईँको के अरे नागरिकता विधेयक विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालेपछि यो कुरो थाहा पाएर जोडिएको मान्छे हो नि त ज्ञानबहादुर शाही। त्यसपछि ल है जुझारु युवा छ, मेहनती छ, मेहनती पनि हो है, धेरै मेहनती हो, मेहनत गरेर कम्युनिस्टलाई हराउन सक्ने मान्छे हो, यसमा दुई मत छैन। उसले मेहनत गरेर जबसम्म ऊ राज संस्था समर्थक थिए, उनले त काउन्सिलिङ गर्दै गरेको बोर्डमा राज संस्था के अरे थाई इन्स्टिट्युसन स्थायी संस्थाको बारेमा वकालत गर्दै गरेको भिडियो त तपाईँहरूसँग सुरक्षित छ त अहिले पनि। राज संस्थाको बारेमा वकालत गरेको भिडियो एकाएक दसैँ पछि उनको को कोसँग मिटिङ भयो, के के भयो, उनी राज संस्था विरुद्ध कसरी भए? अनि व्यवस्था गणतन्त्रकै के अरे भ्रष्टाचारको वकालत गर्ने, भ्रष्टाचार विरुद्धको अभियन्ता भन्ने, यो देशमा सबैभन्दा ठुलो भ्रष्टाचार नै व्यवस्था परिवर्तन गराइएर भएको छ। यो कुरो उसलाई कहाँबाट थाहा छ? ज्ञान नै छैन उसलाई। ठोकुवा कसरी ऊ भ्रष्टाचारको अभियन्ता हुन्छ? मैले भनिसकेँ हिजो पनि, भ्रष्टाचारको अभियन्ताको नाममा तपाईँको महालेखा परीक्षकको त्यो प्रतिवेदन पढेर है, तपाईँको माइती घरमा आएर दुई चार शब्द भ्रष्टाचार विरुद्ध तपाईँको वाहियात शब्दहरूले उच्च श्रेणीमा रहेका मान्छेहरूलाई गाली गरेर भ्रष्टाचार विरुद्धको अभियन्ता होइन्छ? सत्कर्म गर्न जानु परेन। गाउँ गाउँ टोल टोलबाट भ्रष्टाचारीहरू पिउन पनि छन् भने मनोज सापकोटाको पिता, मेरो पिता पनि भ्रष्टाचारी हुनुहुन्छ भने ऊ विरुद्ध पनि मैले बोल्न सक्नुपर्ने हुन्छ। त्यो खोइ त अतिरञ्जित तरिकाले केही सम्बन्धित फिक्स मान्छेहरूलाई मात्रै गाली गरेर कराएर भ्रष्टाचारी भनेर हुन्छ त? अहिले नै लौ त अख्तियारले तपाईँको 100 कतिजना, कति 70-71जना झिकेछन्, ती भ्रष्टाचारीहरू विरुद्ध पनि त अभियान चालौँ न, घर घरमा गएर ल उनीहरूलाई सामाजिक बहिष्कार गर्न जाउँ, उनीहरूलाई आउनुहोस्, यसको लागि राष्ट्रिय एकता गरौँ, तपाईँलाई म हार्दिक आह्वान गर्दछु। ती खुलिहाल्छन्, उनको पर्दाफास त्यहाँ पनि हुन्छ। म फेरि पनि उनको विरोधी होइन, उनको मेहनत जुन छ नि त्यो मेहनतको म वास्तवमा म खुलेर प्रशंसा गर्छु।
हुन त सामाजिक सञ्जालमा प्रश्न यही उठ्छ कि ज्ञानेन्द्र शाही कति धेरै चिच्याउनुहुन्छ, कति धेरै बोल्नुहुन्छ, तर आजसम्म कुन चाहिँ नि भ्रष्टाचारीलाई कारवाही भयो त भन्ने प्रश्नहरू उठ्छ। अनि उहाँले बेला बेला भन्नुहुन्छ हामीले एनसेलको मुद्दा जित्यौँ भन्नुहुन्छ, हामीले नागरिकता रोक्यौँ भन्नुहुन्छ होइन, अनि उहाँले वाइट बडीको हामीले कुरा निकाल्यौँ भन्नुहुन्छ। अब यी कुराहरू निकालेर भ्रष्टाचार निर्मूल भयो कि भएन, अब ती कुराहरूको खास
सर्वप्रथम सुन एकछिन, सर्वप्रथम यो वाइट बडी, नागरिकता र तपाईँको अघि अर्को के भन्नुभयो,
नागरिकता विधेयक, एनसेल
नागरिकता विधेयक, यी कुनै पनि विधेयक, एनसेल काण्ड, यो बारेमा थाहा नै नभएको मान्छे हो ज्ञानबहादुर शाही। यो त सबै यिनका पिताले भनेको नि, यिनलाई मुद्दा हाल्ने सुरेन्द्र भण्डारी, मुद्दा हाल्ने बालकृष्ण न्यौपाने, यी सबै बारेमा मुद्दा गर्ने यी दुईजना महान अभियन्ताहरू। अब यिनलाई नै तथानाम गाली गरेर तपाईँको अझ सुरुमा त सिर्फ यिनीहरूलाई गाली गरेर उनी निक्ले नेपालका लागि, नेपालीलाई वास्तवमै अहिले सुन्ने जस्तो एउटा निष्क्रिय बनाएकै यिनले हुन्।
ज्ञानबहादुर शाहीले हुन्। सुन्नुहोस् है, त्यसपछि तपाईँको यो कार्यक्रम गरिराख्दाखेरि पनि धेरै प्रोपोगान्डाहरू गरेका छन्। प्रोपोगान्डा राष्ट्रहितको लागि थियो, मैले पनि समर्थन गरेकै हुँ, बानेश्वरको भाषामा चर्को रूपमा समर्थन गरेर बोलेकै हुँ। केही बर्तौलाहरू भन्ने गुन्डाहरूले यिनलाई पिट्न आउँदाखेरि बाहिरी रूपमा सुरक्षा दिएकै हुँ, हामीले दिएको हौँ। र त्यो शक्तिहरूसँग लड्ने शक्ति भने नेपालमा सिर्फ हामी हौँ, अरू कोही पनि छैनन्, सक्दैनन् कसैले पनि। ढुक्क हुनुहोस्। नेपालका लागि नेपालीले सुरक्षा दिएन भनेर बाहिरका हुने नि, यिनको सुरक्षा अहिले कसले दिएको छन्? तपाईँ तमाम दर्शकहरूलाई मैले सोध्न चाहन्छु, कृपया नेपालका लागि नेपालीले कम्तीमा कानुनी लडाइँ त लडेको थियो नि उनको लागि। अहिले यी सारा लडाइँ वा यिनलाई सुरक्षा दिने वा त्यो अभियान छोडिसकेपछि यिनले आज चुइक्क पनि कहीँ कतै यिनीमाथि धरकपट नहुने यो कारण के हो? यो खोजनीति नगर्ने मूर्ख नेपाली प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू।
त्यसो भए ज्ञानेन्द्र शाही किन बोलिरहेछन् त?
होइन, त्यही त सर्वप्रथम त उसलाई चिनाउने नै अभियानले हो। त्यो अभियान थियो नेपालका लागि नेपाली, नेपालका लागि नेपाली अभियानलाई नै उनले छोडेर गइसकेपछि यिनको अस्तित्व त्यहाँदेखि ओह्रालो लागेकै हो।
कि चर्चाको लागि मात्रै, सामाजिक सञ्जालमा चर्चाको लागि मात्रै बोलेका हुन् त ज्ञानबहादुर शाही?
अनि उनको गतिविधिले त्यही त देखियो। त्योभन्दा बाहेक के चाहिँ गरेको थियो उनी? उनी काम के गर्छन्? मलाई पहिले प्रश्न तपाईँहरूलाई सोधेँ मैले। उनी दैनिक अभियानहरूमा हिँडिरहेका छन् कि त विदेशबाट आएका साथीभाइहरूले सहयोग गरेको होलान्, कि त उनले घरबार बेचे होलान्, केही त गरे होला नि। म स्वयं म प्राइभेट जागिर खान्छु, 50-55 हजार मेरो मासिक फिक्स स्यालेरी छ। मैले तपाईँलाई सानो कुरा गरेँ, मेरो सारा सुविधाहरू जोड्यो भने म 70-75 हजार तल पाउँछु। त्यो बाहेकको मेरो संस्था छ, म एउटा संस्था चलाउँछु, तपाईँहरूलाई मैले देखाउन चाहेँ एकछिन है कृपया। यो सफलता शिक्षा टिचर्स ट्रेनिङ सेन्टर भन्ने संस्था चलाउँछु। 20-22 जना प्रत्यक्ष मेरो अहिले कर्मचारीहरू हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ र अप्रत्यक्ष मसँग 55 जना मेरा कर्मचारी छन्। यी सारा कुरा आम्दानी जोड्यो भने राम्रै छ, मलाई घरबार चलेको छ। उनी के गर्छन्? उनलाई यी सारा अभियान कसरी पुरा भएको छ? तपाईँ जस्तो त 100वटा पत्रकारलाई पाल्छन् रे त तिनले दिएको अभिव्यक्ति मसँग सुरक्षित छन् त।
उनले त फेरि के भनेका छन् भने जुम्लामा जानुस्, मेरो हजारौँवटा स्याउको रुख छ, मलाई त्यसैले खान पुग्छ भन्नुभएको छ त।
होइन होइन, हजारवटा आँपको रुख चाहिँ मेरो छ तराईमा, मेरो आफ्नो पनि छ, मेरो स्वयं सुरक्षित छ। म रुख गनाइदिन्छु तपाईँहरूलाई। ती हो तराई। मलाई हुम्ला जति सहिलो पनि छैन जानलाई, एक अप्ठ्यारो पनि छैन, 5 घन्टाको बाटोमा पुग्न सक्नुहुन्छ, त्यो छ। त्यसले म देश परिवर्तनमा के भूमिका खेल्छ र? यो कुनै कुरा हो? म कति पढेको छु मैले यहाँ तपाईँको मिडियामा भन्दै हिँड्ने, पढेको छु छुइनँ, म सिए हो कि म इन्जिनियर हो कि होइन, किन बनाइराख्नु पऱ्यो मान्छेलाई? होइन, मैले यहाँ कस्तो कुरा गरेँ भने यो अन्तर्वार्ता नै अहिले उतैतिर मोडियो। नेपालका लागि नेपाली यो मैले यो दुःख किन पोखेको भने र उसको पर्दाफास गर्नु किन जरुरी भयो भने नेपालका लागि नेपाली अभियानमा त्यस्ता महान पिताहरू बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारीको आँसु बगाएको छ यसले, यसलाई त्यही पाप लाग्छ। यो लागेकै हो, यो भड्केको आत्मा हो, यो भड्किसक्यो, यो भड्केको आत्मा हो।
ओके, यो छुटिनुपर्ने कारण चाहिँ के भयो? छुटिनुपर्ने कारण चाहिँ खास के थियो? के कुरामा चित्त नबुझेको हो त? केही कुराहरू त बाहिर आउँछ
होइन, ऊ संवैधानिक राज संस्थाको पक्षमा उसले त कतिवटा वकालत गरेको छ, तपाईँहरूमै इन्टरभ्यू दिएको छ वा कतिवटा प्रशिक्षण दिँदै गरेको भिडियो त अहिले पनि छँदैछ।
छन्। प्रधानमन्त्री निवास बालकोट, प्रधानमन्त्रीको निजी निवास बालकोट नजिक गएर बोलेको भिडियो पनि सुरक्षित छ हामीसँग।
ल, त्यो पनि सुरक्षित छ होइन त? एकाएक राज संस्थालाई त्यागेर गणतन्त्रवादी उनी किन र कसरी भयो? यो खोजनीति गर्ने नगर्ने यी जनताले। अनि यस्तै खालको दलाल कुनै एउटा कुनै थायी एजेन्डा नबोकेका हिँड्ने ढुलमुलेहरूको पछि लाग्ने नेपाली जनता अब पनि तपाईँहरूलाई म मेरो हार्दिक अनुरोध छ, आग्रह छ, कृपया म नेपालका लागि नेपालीमा यदि डाक्टर सुरेन्द्र भण्डारी वा आदरणीय बालकृष्ण न्यौपानेजी पनि गलत हुनुहुन्छ भने उनीहरूलाई पनि छोडिने छैन। तर आजसम्म उहाँहरू एकदमै सत्य साबित देखिएको छ। बरु हिजोको दिनमा डाक्टर सुरेन्द्र भण्डारी वास्तवमा राष्ट्रसंस्था समर्थक हुनुहुन्थेन। तपाईँले कुनै पनि ठाउँमा अभिव्यक्ति दिँदाखेरि उहाँको चाहिँ अहिले पनि प्रमाण भेट्नुहुन्न। जब ज्ञान उहाँले पनि राजसंस्था अँगाल्नुभयो, त्यहाँबाट चटक्क ज्ञानबहादुर शाहीले राजसंस्था छोडेर गणतन्त्रको वकालत गरेका हुन्। यो के खेल हो, कहाँबाट कसरी कुन चलखेलबाट यिनी परिवर्तन भए त्यो खोजी गर्नु साथीहरू हो।
तपाईँहरूलाई मेरो हार्दिक
यस्तो हुनसक्छ कि अलिकति हाइप लिँदै गएपछि नेपालका लागि नेपाली अभियानले चाहिँ गणतन्त्र विरोधी कार्यहरू भनौँ न, गणतन्त्र ढाल्नैका लागि त हो राज संस्था पुनर्स्थापना भनेपछि अलिकति राज संस्थाको चाहिँ हाइप क्रिएट गराउँदै लगेपछि यति बेलाका गणतन्त्रका केही शीर्षस्थ नेताहरूले चाहिँ उहाँलाई बार्गेनिङ गराइसकेको, भित्रभित्रै चाहिँ आफ्नो पक्षमा ल्याइसकेको हुनसक्छ।
यसमा शङ्का छ, यो गर्नुपर्छ, यो शङ्काको घेरामा चाहिँ राख्नुपर्छ। यथेष्ट प्रमाण चाहिँ उसको गतिविधिबाट थाहा हुन्छ। नभए प्रचण्डले पनि कहीँ पनि लुटेको, ऊ आफै गएर ब्याङ्क लुटेको वा तपाईँको सम्पत्ति कमाएको कहीँ रेकर्ड त छैन नि। शङ्काको भरमा गाली गर्ने हो नि सबैले, उसलाई पनि शङ्का गर्ने ठाउँ छ। एक वर्ष अगाडिको उसको स्ट्याटस हेर्नुहोस् र अहिले उसको हेर्नुहोस्, गतिविधि हेर्नुहोस्, उसले गर्ने कर्महरू, उसको लुवाई खुवाई, तपाईँहरू तीबाट प्रश्न हुन्छ। यो मान्छेहरूलाई यथेष्ट प्रमाण चाहिँदैन क्या, उसको व्यवहारबाट, उसको एक वर्ष अगाडिको व्यवहार र अहिले हेर्नुहोस् थाहा हुन्छ। 10 महिने बालकको जम्मा हो, अन्धोभक्त भएर कोही साथीहरू नलागिदिउँ कृपया। मलाई पनि अन्धभक्त भएर समर्थन नगर्नुहोस् र डाक्टर सुरेन्द्र भण्डारीलाई पनि नगर्नुहोस्, अभियानलाई गर्नुहोस्। त्यो अभियानमा सबै गलत हुँदैनन्, अभियानमा सही मान्छेहरू पनि हुन्छन्, सही मान्छेहरूलाई साथ दिनुहोस्। नेपालका लागि नेपालीले वास्तवमै देशमा एउटा पृथक शक्तिको रूपमा मुभमेन्ट अगाडि बढाइसकेको थियो। एकाएक त्यो अभियानमा राज संस्थाको समर्थन गर्दै गर्दा, थाई संस्थाको समर्थन गर्दै गर्दा ज्ञानबहादुर शाहीले किन राज संस्थाको मुद्दा छोडे? प्रश्न गर्नु साथीहरू, तपाईँहरू कृपया सबैले उनका समर्थक साथीहरूलाई भने मैले यो प्रश्न गर्नुहोस् उसलाई, किनकि उसका भिडियोहरू तपाईँसँग हुन्छ, तपाईँ मिडियासँग, मलाई लाग्छ तमाम मिडियाहरूसँग छ होइन। प्रोपोगान्डा गरेर 2 दिन तपाईँ रमाउने हो, थाई राजनीति गर्नुहोस्, च्यालेन्ज गर्नुहोस्। भ्रष्टाचार विरुद्ध अभियान मात्रै चलाउने हो भने त ठिकै छ, मुख मुख गएर रत्नपार्कमा गएर बोल्नुहोस्। अन्यथा नेपालमा अब जम्मा दुईवटा धार छ, सबै दलहरू गणतन्त्रको समर्थक छन्। हामी गणतन्त्र नेपालको लागि फलिफाप छैन, गणतन्त्र अभिशाप भयो, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, स्वाभिमान, तपाईँको राष्ट्रियता सबै गुम्यो गणतन्त्रले गर्दा। तसर्थ नेपालमा गौरवमय राष्ट्र संस्थाको पुनर्स्थापना गरौँ भनेर हामी हिँडेको भएपछि नेपालको जम्मा दुईवटा धार भए, एउटा गणतन्त्रको धार, एउटा राष्ट्र संस्था पक्षधरको धार। तसर्थ तपाईँ ज्ञानबहादुर शाहीलाई मेरो आग्रह के छ भने तपाईँ कि त प्रष्टैसँग म गणतन्त्र पक्षधरको धारको मान्छे हुँ भनेर भन्नुहोस्। तपाईँ अहिलेसँग अहिले पनि मेरा धेरै राष्ट्र संस्थाका समर्थक साथीहरू जोडिएका छन्, उनीहरूको कानमा गएर तपाईँ भन्नुहुन्छ म राजा राजा मान्छु मान्छु।
त्यही त एक्ज्याक्टली म यहाँनिर ठ्याक्कै आउन चाहेँ, मैले अघि सम्झेको पनि थिएँ है। यति बेला ज्ञानबहादुर शाहीले आफ्नो एउटा छुट्टै हाम्रो नेपाल हामी नेपाली नामक केही त्यस्तै अभियान लिएर अगाडि बढ्नु भएको छ। अनि हामीले धेरै व्यक्तिहरूसँग कुराकानी गर्दै जाँदाखेरि के कुरा खुल्न आयो भने हिजो नेपालका लागि नेपाली अभियानलाई धुरन्धर सपोर्ट गर्ने व्यक्तिहरू नै आज त्यो अभियानका प्रमुख संरक्षकको रूपमा बसेको पनि मैले थाहा पाएँ होइन। नेपालका लागि नेपाली अभियान फुटाउने ज्ञानबहादुर शाही मात्रै नभएर त्यहाँ अरू व्यक्तिहरू पनि हाबी रहेछन् नि त।
अनि उसले त उसको त फुटाउने हैसियतै थिएन नि, उनी त एउटा साधारण सदस्य थिए, युवाको रूपमा अघि बढिरहेका थिए। दुई चारचोटि पिटाइ खाएर रोइ कराई गरेर तपाईँको पपुलारिटी पाएको त हो नि। कर्म त के गरे हो र उसले? कस्तो कुरा गर्नुहुन्छ? कर्म हामीले गरेको छौँ, यथेष्ट कर्म हामीले गरेको छौँ, हामी गर्छौँ। भन्दैछु त 5वटा गणतन्त्रको लास बनाएर आर्यघाटमा गएर जलाएको कर्म हो। व्यवस्था विरुद्ध त्यसरी खनेको मान्छे हो। संविधान मान्दैनौँ हामी नेपालको, धर्मनिरपेक्षता, राष्ट्र संस्था फालिएको संविधान र अखण्ड नेपाल नभएको संविधान हामी संविधान मान्दैनौँ, गणतन्त्र मान्दैनौँ, सङ्घीयता मान्दैनौँ। हाम्रो त स्पष्ट धारणा छ त। उसको धारणा के हो? तिमी को हौ? पहिले उसले त्यहाँ आफूलाई उभ्याउनु पर्यो। ढुलमुले पाराले कहिले यता कहिले उता, यो यसरी यसरी हुँदैन बाबु। तिमीहरू चाहिँ के हुन्छ नि, एउटा स्पष्ट धारणा बोकेर हिँड, त्यसपछि अभियान चलाउन र राजनीति प्रयोग हुने मान्छेबाट परिवर्तनको आशा गरिँदैन मित्र।
ओके, यहाँनिर फेरि अर्को प्रश्न पनि आउँछ। केही एक हप्ता मात्र अगाडि पूर्व डिआइजी रमेश खरेलसँग सँगै मिलेर अर्को एउटा अभियान सुरुवात गर्ने भनिएको थियो। त्यो अभियानमा पनि रमेश खरेलजी आउनु भएन। आज उहाँले अर्को छुट्टै अभियान घोषणा गर्दै हुनुहुन्छ। भनेपछि ज्ञानबहादुर शाही कोही पनि मान्छेसँग सँगै मिलेर जान नसक्ने व्यक्तित्व हुन्।
यसो छ, सोचले ऊ आफूलाई सबभन्दा ठुलो ठान्ने मान्छे रहेछ, उसको व्यवहारबाट त्यो देखियो। तर ज्ञान र त्यो बुद्धि हुन्छ नि, नाम त ज्ञानबहादुर छ, ज्ञान र त्यो बुद्धि हुन्छ नि, राष्ट्र हाँक्ने यिनीसँग त छैन। यिनले बोल्ने शब्दहरू चयन गर्नुभएको होला तपाईँहरूले, होइन? नआउने कुराहरू बोल्नु पनि हुँदैन। मलाई पनि कति कुरा आउँदैन, म त्यो बोल्दिनँ। अनि यिनीसँग बुद्धिजीवी सर्कल कहाँबाट आउँछन् त? यिनले कसैलाई पनि बाँकी राखेनन् भने हिजो बालकृष्ण नेउपाने सुरेन्द्र भण्डारीलाई बाँकी राखेनन्, होइन? त्यही अभियानका धेरै साथीहरूलाई बाँकी राखेनन्, तिनको भण्डाफोर गरे, तिनलाई बदनाम गराउन कुनै तथानाम काम कार्यक्रमहरू बाँकी राखेनन्। त्यसपछि 3-4वटा कार्यक्रममा रवि लामिछाने जस्ता जे भए पनि उनी जो जस्तो अवस्थामा हुन्, के एजेन्ट हुन् के हुन् म त्यता जान्न, तर रवि लामिछानेले देशमा धेरै राम्रा कर्म पनि गरेका छन्, दिनदुखीहरूलाई बचाएका छन्, दिनदुखीहरूलाई सहयोग गरेका छन्। भ्रष्टाचारीहरू सानो सानो भ्रष्टाचारी किन नहुन्, उनका जागिर खाएका छन्, उनलाई तपाईँको एउटा ठाउँमा पुर्याएका छन्। प्रत्यक्ष फेरि रविलाई पनि बाँकी छाडेनन्, माइतीघर काण्डमा होस् कि बानेश्वर काण्डमा होस् कि, त्यस्तै सुरेन्द्र केसी, राजेश हमाल कसैलाई पनि बाँकी राखेनन् यिनले। हुँदाहुँदै हुँदाहुँदै सँगै झन्डै मिलिसकेको रमेश खरेल जस्तो एउटा आदर्श पुरुषलाई पनि बदनाम गराउनलाई आफ्नो छौडाहरू परिचालन गरेर यसले। अनि यो चाहिँ हो को क्या यो मान्छे? आज यिनको सुरक्षा कसले दिएको छ? मेरो प्रश्न हो। हिजो नेपालका लागि नेपालले तिमीलाई सुरक्षा दिएनन् भाइ, आज तिम्रो सुरक्षा कसले दिएका छन्?
भनेपछि भित्रभित्र रूपमा ज्ञानबहादुर शाहीलाई परिचालन गर्ने थुप्रै व्यक्तिहरू छन्।
अनि यी परिचालित हुन् त अब हिजो बालकृष्ण नेउपानेले सुरेन्द्र भण्डारीले परिचालन गर्यो भन्छन्, यिनी र यिनका साथीहरूले मलाई फसाए भन्छन्। अब आज अर्कोसँग परिचालित हुने मान्छेले स्वचालित हुनै सक्दैनन् नि, होइन र? कोही न कोहीबाट परिचालित नै हुन्छन्। सत्कर्म बाटोमा लागेको छन् भने भविष्यमा हाम्रो भेट शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा, क्रान्ति गर्दै गर्दाखेरि बाटोमा पक्कै भेट हुनेछ। देशहितमा तिमीले कर्म गरिरहेको छौ भने, अन्यथा दलाल हो भने हामी कहाँ प्रचण्ड केपीसँग लडिरहेको मान्छे, तिमीहरू जस्तो झिना मसिना हाम्रो लागि कोही पनि होइन। ढुक्क बन। तिमी यदि बेपाक मनसुबा भन्छ कि गलत विचारले प्रयोग भएर केही आर्थिक लाभको भरमा देश बर्बाद गराउन तिमीहरू कोही पनि आएका छौ भने नेपाली जनताले तिमीहरूलाई छोड्दैनन्। ढुक्क हुनुहोस्।
अनि तपाईँहरू
हामी त गलत गर्दै गर्दैनौँ नि, कहीँ जहिले गलत गर्नुहुन्छ घाँटी सेरेर मर्छौँ। ल ढुक्क हुनुहोस्। र
होइन, मैले भनेको तपाईँहरूले चाहिँ छोड्नुहुन्छ भन्न खोजेको।
म पनि त नेपाली जनता हो नि, तपाईँ नेपाली जनता हो, तपाईँले पनि छोड्नुहुन्न मित्र। कस्तो नबुझ्नु भएको? नेपाली जनता भनेको म पनि हो। मैले छोड्नु न भनेको मैले अब कहाँ तपाईँको मलाई कुकुरले टोक्यो, म कुकुरलाई टोक्न त जाने होइन नि त।
ओके, निकै मिठो बहस गऱ्यौँ, तपाईँलाई समय दिनुभयो, समय एकदम व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोसँग आइदिनु भयो, एकदमै धेरै धन्यवाद दिन्छु हृदयदेखि। अन्तमा केही दर्शकहरू, श्रोताहरू सायद आलोचना वा समर्थन जे भए पनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म कट्टर नेपाल अखण्ड हुनुपर्छ, हिन्दू अधिराज्य हुनुपर्छ र गौरवमय राष्ट्र संस्थाको परिकल्पना गर्ने मान्छे हुँ। स्वाभिमान राष्ट्रियताको लागि नेपालमा गौरवमय राष्ट्र संस्थाको अपरिहार्यता छ। देशमा राम्रो काम कर्म गर्ने चाहे त्यो गणतन्त्रवादी नै किन नहुन्, म उनीहरूकोमा समर्थन गरेर हिँड्ने मान्छे। र नराम्रो काम यदि राष्ट्र संस्थाको हिजोको दिनमा मण्डलीहरू जो थिए उनीहरू विरुद्ध पनि पर्दाफास गरेर हिँडिरहेको मान्छे हुँ। तसर्थ कृपया राष्ट्रहितको लागि सोचेर कर्म गर्ने साथीहरू, असल मित्रहरू चिन्नुहोस्। तमाम आम नेपाली आमा बाबु दाजुभाइ तथा दिदीबहिनीलाई मेरो आग्रह छ। मलाई लाग्छ मैले आजदेखि इन्टरभ्यू काटछाट गरेर पनि हुन्छ, यति लामो इन्टरभ्यू पक्कै पनि हुँदैन। त्यो अन्तर्वार्तामा कति कुराहरू तपाईँको भावना विपरीत पनि आएका हुन सक्छन्, तर यो राष्ट्रहितमा छ भन्ने तपाईँ सोचिदिनु होला। म तालीको लागि फुर्किने र गालीको लागि रिसाउने पात्र होइन। म राष्ट्रहितको लागि जुनसुकै शक्तिसँग लड्न सक्ने मान्छे हुँ, त्यो भएर सत्य बोल्ने मान्छे हुँ, सत्य बोल्छु। मैले भनिसकेँ हिजोको दिनमा समर्थन गरेको मान्छेको आज आलोचना हुन्छ र आज फेरि उसलाई मैले भोलि समर्थन वा उनीसँग सहकार्य गर्न सक्ने हुन सक्छु यदि त्यो राष्ट्रहितको लागि हिँडेको छ भने। तसर्थ तपाईँहरू पिएनपी खबरलाई पनि मेरो धेरै धेरै धन्यवाद छ, हाम्रो आवाजहरू जनतामाझ पुर्याइदिन सहयोग गर्नुहुन्छ। त्यस्तै ताली र गालीको प्रवाह नगरी सत्यको लागि अडिग रहने मनोजको नमस्कार सुनिदिनु होला।
हस् हस्, तपाईँलाई समय समाजको लागि एकदम धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई पनि।